मेरो भाइहरू चाहिँ, हेलो भाइ, हेलो। त्यो दिन चाहिँ हिँड्छ है भनेर मात्रै कि। ल साथीहरू, खामरीमा नमस्ते, गुड मर्निङ सबैजनालाई। Welcome back to my YouTube च्यानलमा, NRT भ्लग्समा हजुरहरूलाई स्वागत छ है। हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा म पनि एकदम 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 सन्चै नै छु है। अब त्यही नै हो साथीहरू, अब के गर्नु र, अनि यता घुम्यो उता घुम्यो, यहाँसम्म आइपुग्नुपर्छ भ्लग स्टार्ट के अरे अपलोड गर्नुको लागि मलाई। अनि बेलुका पनि यतै बसेर भ्लग हालिकन जानु पर्ला जस्तो छ। त्यही नै हो साथीहरू है। आज अलिक गर्मी गर्मी जस्तो भइरहेछ, अनि पानी पर्ला जस्तो पनि भइरहेछ। अब के हो कसो हो त्यो त मलाई त थाहा हुँदैन, भरे पानी पर्छ कि घाम लाग्छ है, तर गर्मी त पुरा गर्मी भइरहेछ। त्यही हो साथीहरू होइन। अहिले चाहिँ युट्युब च्यानलमा मैले त्यति साह्रो भिडियोहरू अपलोड गर्नु पाएको छुइनँ, मेरो नेट प्रब्लमले गर्दाखेरि। एउटा भिडियो अपलोड गर्नुको लागि यहाँ आएर म 2-3 घन्टा बस्नुपर्ने हुन्छ। त्यही हो साथीहरू। अनि सिलगढीको नजारा यस्तो छ, च्याट्ट लाएर होइन। अनि म चाहिँ अहिले यतातिर घुम्दै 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 निक्लेको थिएँ नि त। अनि भिडियो अपलोड गर्नुको लागि यहाँसम्म आइपुगेँ म। मेथीबारीमा त छैन, एउटा टावर पनि छैन, केही छैन हो। त्यो भएको कारणले गर्दा ल त अहिले घरमा पुगौँ, त्यहाँबाट भेट्नुपर्छ है त। ल हुन्छ भन्नु, हुन्छ है त। ल सर च्याट्ट लाएर है, आम्मामा। ल त साथीहरू, अहिले त म अहिले घरि त यहाँनिर है, यो के अरे सानो भरे एउटा होइन रेस्टुरेन्टमा आइरहेको छु है। यो चाहिँ रहेछ त हङ्ग्री भन्ने रेस्टुरेन्टमा आइरहेको छु होइन। यहाँनिर अब म त आइपुगेको, यहाँनिर सानोतिनो भए पनि काम गरौँ भनेको, किन बसिरहनु भनेर नि होइन, हातमा सिप छ भने त सबै कुरो गर्नु सकिन्छ भनेर त मैले यहाँनिर काम गर्दैछु यो हङ्ग्री रेस्टुरेन्टमा। हजुरहरू पनि आउनु सक्नुहुन्छ है, यहाँनिर चट्ट लाएर है, सर है। यहाँको त यस्तो छैन, दृश्यहरू यस्तो दामी हेरिहाल्नुहोस् हजुरहरूले होइन, मस्त मलाई जे होला होला है त। ल यहाँनिर भाइहरू चाहिँ, हेलो भाइ, हेलो। यहाँनिर चाहिँ हजुरहरू आउनु सक्नुहुनेछ होइन। यो चाहिँ रेस्टुरेन्ट है, सानो च्याट्टै क्याफे जस्तो छ, मस्त मलाई जे होला होला होइन र, हो नि त है। ल त अनि म त आजदेखिको यहीँनिर काम गर्दैछु, किनभने त अब मलाई त अब बाहिर जानुको लागि त होइन अलिक पैसा रुपियाँ चाहिएको थियो, त्यो कारणले गर्दा चाहिँ म यहाँनिर काममा आइरहेको छु त। अनि अब कति दिन्छ के दिन्छ त्यो त थाहा भएन होइन। यता हङ्ग्री हेल्पर चाइनिज रेस्टुरेन्ट भनेर लेखिरहेको छ, यहाँनिर हेर्नु सक्नुहुन्छ तपाईँ, चट्ट लाएर। ल हुन्छ त भरे। ल त साथीहरू, अहिले त म यहाँनिर होटलमा छु होइन। यहाँनिर हामी त के बनाउँदैछु कतै भाइ हो, हेलो गर्दा।
यो चाहिँ हेलो हेलो गाइस, यो चाहिँ मोमो बनाइदिँदैछु हामी।
अनि यहाँनिर हेर्नु सक्नुहुन्छ मोमो, आज त मोमो छ है, मोमो हाम्रो होटलमा मोमो, भेज मोमो, चिकन मोमो है सबै बनिन्छ।
चिकन मोमो यो
त्यही हो, यसरी काम गरेर त्यस्तो हुन्छ यता। ल अनि म चाहिँ अब बसुन्जेलको लागिसम्म मात्रै हो, कहिलेसम्म हुन्छ मेरो त केही ठेगान हुँदैन। हजुरहरूलाई याद छँदैछ होला म कतातिर भएको छु भनेर, त्यो त मलाई नि थाहा हुँदैन, जब हिँड्छु तब मात्र थाहा हुन्छ कि त्यो दिन चाहिँ हिँड्छु है भनेर मात्रै कि, नत्र भए त मलाई केही छैन। ल त है। अनि यता भाइ छ है, अनि यता चाहिँ म छु हो। जिन्दगी के छ र, झन्डु बममा त होला नि है, नहोला कहिले पनि होइन। ठिकै छ, अब भरेतिर मिल्नुपर्छ है। मस्त मलाई जे होला होला, भोलि जे होला होला, आज मजाले रमाउला है त साथीहरू। ल त साथीहरू, यो चाहिँ फ्रेन्च फ्राइज रेडी भइसकेको छ। अनि चाहिँ यो चाहिँ के अरे बार्बिक्यू चिकन है, यो यहाँनिर चाहिँ अहिले बनिँदैछ। बार्बिक्यू चिकनको लागि यो ग्रेभी रेडी छ, अनि यो चाहिँ बार्बिक्यू चिकनको लागि यो फ्राई गर्दैछ होइन। यस्तो हुन्छ फ्राईमा चाहिँ यस्तो छ होइन। अब के गर्नु त होइन साथीहरू, त्यही नै हो जिन्दगानी दर्पण छ होइन, कहिले उकाली कहिले ओह्राली। अनि म त अहिले कति भने 2-3 महिनाको लागि मात्रै हो, त्यहाँबाट त फेरि मेरो राइड सुरु भएपछि त अब नन स्टप हो त्यो पनि होइन। अहिले चाहिँ म यहाँनिर बसिरहेको छु।
देखाइदिनु।
ल त हेलो।
हेलो भाई, बहुत अच्छा खाना बनाता है।
Okay, thank you so much है। अनि अहिले चाहिँ
यो यही लोड गर भनेको
केमा?
कहाँ हो अर्को फुड कलर बनान भनेको? ए भैया।
अनि अहिले त यहाँनिर होइन कस्टमर चालु हुँदैछ अलिअलि। ठिकै छ ल, त भरेतिर भेटौँ के कसो हुँदो रहेछ। तपाईँहरूलाई अपडेट दिँदै नै गर्छु, कस्तो कस्तो के के बनिँदो रहेछ तिनीहरू सबै अपडेट दिँदै नै गर्छु होइन। अहिले भर्खर यहाँबाट त टोय ट्रेन त गएको थियो नि होइन, तर त्यो टोय ट्रेनको त मैले भिडियो गर्नु पाएन। अनि भरेतिर फर्किँदाखेरि त गरौँला, त्यति बेला भेटे भएछ भने होइन र हो नि त। ल त साथीहरू भरेतिर भेट्नुपर्छ है त। ल हाम्रो यहाँनिर सेफले चाहिँ साथीहरू बार्बिक्यू चिकन यस्तो बनिँदैछ। हाम्रो सेफ यता चाहिँ हेरिहाल्नु। यो चाहिँ बार्बिक्यू चिकन हो होइन। यसलाई चाहिँ यो चाहिँ कुखुराको पखेटाको बनिन्छ भनौँ न अब होइन, त्यसको भनौँ न अब विन्सको बनिन्छ है।
बार्बिक्यू चिकन
त्यही नै हो साथीहरू। हेर्नुहुन्छ तपाईँले सारा चट्ट लाएर है, चट्ट लाएर यता रेस्टुरेन्ट चट्ट लाएर।
खाली गरौँ नि त, खाली गरौँ न, खानु न, थाहा पाइहाल्छ।
के छ पानी?
रक्सी भन्नु भएन ल है।
रक्सी भन्यो भने त फेरि म मार्छु त फेरि।
मच्छर आयो यो अन्डाको खोस्टाले
यहाँ त भाइ छ कि उयोहरू मच्छर धबा गऱ्यो, त्यो पनि अन्डाको खोलले। यहाँ त यसरी त अब धपाउँछ क्या मच्छरलाई।
बहुत मच्छर आइसक्यो क्या। अब हेर्नु न यो मच्छर कस्तो
त यहाँ मेरो भाइले त के गर्दैछ, चिकन पकाएर त उयो हुँदैछ, त के भने तल्दैछ है त। ल हामी त यस्तै त हो नि ब्रो,
यस्तै त हो नि ब्रो।
है के गर्नु त है, जिन्दगी जानु।
यस्तो जिन्दगानीमा
अनि अब के गर्ने त्यही हो जिन्दगी चाहिँ गानी दर्पण छाया, कहिले उकाली कहिले ओह्राली, यस्तै छ जिन्दगानी दर्पण छाया।
यो अन्डाको खोल्दा चाहिँ हातमै सकिदिन्छु म क्या।
यहाँ हेर न आम्मामा। ठिक छ ठिक छ ठिक छ, एकदम राम्रो एकदम राम्रो। जाँठा यस्तो गरेर हुन्छ अन्त एक जग्गा राखे पो हुन्छ त अन्त।
यसले चाहिँ हरेक जग्गातिर क्या
हरेक जग्गा हरेक कुनातिर है।
समातिदिन्छु कस्तो अरे।
ल
सो हेलो गाइस, होइन मैले त अघि अन्डाको खोस्टा टक्कै पछाडि ब्याकग्राउन्डमा मेरो होइन त्यहाँनिर छ भनेपछि अब मेरो साथीले चाहिँ मासु फ्राई गर्दैछ। यो चाहिँ हाम्रो दा होइन, आज भेटेको हाम्रो दासँग कन्ट्याक्ट राखेर यो हाम्रो आफ्नै पर्दो रहेछ दा पनि हो, गाउँठाउँको हामी सँगै। यस्तो छ यहाँ चाहिँ जिन्दगीको गोरेटोमा।
त्यस्तो हुनु त्यसरी घुमाउँदैन। ए काम घरमा आइपुगाइ भयो है, फर्स्ट टाइम हो अनि त्यही भएर अहिले गाह्रो नै पऱ्यो।
ए।
ए अहिले भर्खर आएर नुहाइधुवाइ गरेर बसिरहेको छु म त्यो। आमामामा होटल त चल्दो रहेछ, मस्तसँगले चल्दो रहेछ, तर मालिक चाहिँ अलिक भएन हौ, अलिक उयो खालको क्या, के भन्नु अब त्यस्तो होइन। त्यही नै हो, मालिक अब हेर्दै जाउँ पछि कस्तो छ, कोही के छ कसो छ होइन। अब राम्रो छ भने राम्रै हुन्छ होला, नराम्रो छ भने नराम्रो नै हुन्छ होला है। बिहानखेरि 11:30 गएको, 11:30मै घरमा आइपुगेको भनेपछि 12 घन्टा ड्युटी पऱ्यो मलाई आज हो। हतु त्योभन्दा त बरु साइकलिङै ठिक छ, अलिक छिटो छिटो गरेर पासपोर्ट बनाएर निक्ली पनि हाल्नेछु। अब साइकलिङै गर्ला जस्तो भयो भने सकिँदैन रहेछ हामीलाई त्यस्तो साह्रो काम चाहिँ, गाह्रो पऱ्यो फर्स्ट फर्स्टमा त। त्यही हो साथीहरू, ल के हो भने होटल लाइनको काम त्यस्तै नै हुन्छ, तर पेमेन्ट नै कम्ती भयो। पेमेन्ट ज्यादा भएको भए चाहिँ राम्रो हुन्थ्यो, पेमेन्ट कम्ती छ, त्यो भएर म नमजा आएको होइन। त्यही हो साथीहरू, आजको भिडियो के कस्तो लाग्यो हेरेर कमेन्ट गर्नु त नबिर्सिदिनुहोस् होला। सधैँ जसरी नै मलाई माया गरिदिनुहोस् होला है। त्यही नै हो, मेरो भिडियोलाई लाइक एन्ड कमेन्ट सेयर त्यही गरिदिनुहोस् होला, अनि सब्सक्राइब पनि गरिदिनुहोस् होला हजुर नयाँ हुनुहुन्छ भने। भेटौँला भोलिको भ्लगमा, आजलाई त यति नै। Tata, bye bye, see you.